जेनजीको आन्दोलनले जेलमा बसेका अपराधीहरूलाई छोड्नुपर्छ भन्ने माग थियो, कसको बलमा छोड्यो? आन्दोलन त बानेश्वरमा थियो त, घर त सिंहदरबार यहाँ डर्दै थियो त पुतली सडकमा, थुनुवा चाहिँ हरेक जेलहरूबाट कसरी निस्के? यो यिनीहरूको मात्रै ताकत हो। न्युयोर्क टाइम्सले लेखेको छ यसबारेमा, आगो लगाउने यो काम एक दिनको योजना नभएर कम्तीमा पनि महिनौको तयारी थियो भनेर विश्वस्तरीय आगलागी विज्ञको कुरा, विज्ञले यो कुराकानी भनेको छ, न्युयोर्क टाइम्समा आयो। दिउँसो 1 बजे 1:45 बजे संसद भवनमा प्रवेश गरेर 30 मिनटमै तीव्र आगो, 30 मिनटमै आगो भन्नुको ठाउँमा 30 मिनटमै तीव्र आगो किन भन्यो?
भनेपछि के प्रज्वलनशील त्यहाँ हालियो।
आगो लाग्यो भन्दा पुग्थ्यो नि, तीव्र आगो भन्यो। त्यो तीव्र आगो लगाउन त्यो जेनजीको त्यो मेरो त्यो 16, 18, 20, 22 वर्षका नाति पनाति उमेरका बच्चाहरूले जाने थियो। त्यति मात्रै होइन, 1:45 बजे संसद भवन पसेर 30 मिनटमै तीव्र आगो भनेपछि 2 बजेर 15 मिनट गयो। 2 बजेर 15 मिनटमा त्यहाँ आगो लाग्दैछ। 2 बजेर 50 मिनटमा सर्वोच्च अदालतमा आगो जल्यो। त्यो ढर त्यो मोटरसाइकलमा टिओबी आएकाहरू नआएदेखि त्यो बच्चा कुदेर आएर सर्वोच्चमा आगो लाउन भ्याउँछ आधा घन्टा नभई।
सिंहदरबारमा पनि त झनै त्यस्तो त्यो प्रज्वलनशील।
अनि त्यसै गरेर 3 बजेर 6 मिनटमा अनि सिंहदरबार ठ्याक्कै त्यहीँको त्यहीँ 5, 7, 10 मिनट 1 घन्टाको अन्तरालमा सारा डढाउनका लागि जेनजीले डढायो। न्युयोर्क टाइम्सले के लेख्यो भने त्यो शक्ति प्रयोग गर भनेर प्रहरीले भनेन अरे, ए माथिबाट आदेश आएन अरे, आदेश नआएपछि प्रहरीले बल प्रयोग गरेन। शक्तिको प्रयोग गरेर बच्चा बच्ची मार्ने काम नगर भन्ने अर्थले गर्दा बल प्रयोग नगर भने होला, तर सबै अपराधी टिओबी आएर सिंहदरबार डढायो भने प्रहरीले बल किन प्रयोग नगर्ने? अहिले त 41,000 उसलाई नागरिकता दिनुपर्छ टिबेटियन शरणार्थीहरूलाई भन्ने कुरा त आएको छ नि त सुशीला कार्कीजीकोमा। सरकारी भवनका माथिल्ला तलाका झ्यालहरू अक्सर बन्द रहन्थे अरे, तर त्यस दिन चाहिँ खुला राखियो। त्यो खुला राख्नु चाहिँ रहस्य हो, किनभने सिङ्गापुरका आगलागी विशेषज्ञ केनेथ कीले प्रश्न गरे, यो सुरक्षा निकायकै खेल त होइन, जेनजीको आन्दोलनमा त बलात्कार गर्नुभयो, जेनजीले त भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर आन्दोलन गरे होइन। अनि त्यहाँबाट यत्रा नोट जल्या छन्, कुनै के जल्या छन्, त्यो पनि तपाईँ देखाउनुहुन्छ। आन्दोलनको बलमा आए भनेर तपाईँ सरकारवाला भन्नु पनि हुन्छ, अनि यो संविधान अन्तर्गत शपथ ग्रहण पनि गर्नुहुन्छ।
हजुर,
केही ठेगान छ तपाईँहरूको? 9,33,000 फाइल जले,
सबै अपराधीहरूको फाइल।
अनि त्यसमा त्यो अहिले अखबारले लेखेकै छ को को कसुरदारहरूका कसका फाइल जले भनेर। अनि अहिले चालु फाइलहरू 30,752 र अभिलेखका 9 लाख फाइलहरू चाहिँ डढे।
हजुर,
र जेनजी आन्दोलनका पनि अहिले त धेरै घटकहरू देखिन थाले, कोही राज संस्थाको पक्षधर पनि देखिए, कोही गणतन्त्रको पक्षधर पनि देखिए। त गणतन्त्रको पक्षधर जेनजी रहेछन् भने शीतल निवासमा आगो कसले लगायो? अनि निर्मल निवासमा चाहिँ आगो लागेन नि। फेरि निर्मल निवासमा आगो नलगाउने, नलाग्ने, शीतल निवासमा आगो लाग्ने। अनि यो तपाईँहरू जेसुकै ठान्नु होला, मलाई अत्यन्त बढी यो मान्छेको गतिविधिसँग रियाक्सन छ। यो बालेन शाह भन्ने अस्ति चैत 15 गतेको तिनकुनेको घटनामा ज्ञानेन्द्रले यो सबै कुरा गरेको भनेर 8 लाखको पैसा तिर जरिवाना र पुर्जी काट्ने, आज सिंहदरबार डढ्दा कसलाई पुर्जी काट्यो? शीतल निवास डढ्दा कसलाई पुर्जी काट्यो? जेनजी आन्दोलनमा उमेरले गर्दा म जान सक्दिनँ भनेर नगर प्रहरी प्रमुख र नगरको बजेट अन्तर्गत यो सबै जेनजीमा पानी बाँड्या भन्ने कुरा त सार्वजनिक भएको छ त। अनि शीतल निवास चाहिँ आगो लाग्ने, निर्मल निवास चाहिँ आगो नलाग्ने, किन? शीतल निवास डढेको होइन,
गणतन्त्र ढलेको।
त्यो राष्ट्रपति निवास जल्या हो।
राष्ट्रपति निवास जलेपछि राष्ट्रपति चाहिँ खरानी भएको हो, त्यो खरानीसँग शपथ ग्रहण गरे होइन भने।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ,
अनि नेताहरू देश छोडेर भाग्ने तर्खरमा भन्ने एकातिर छ भने सरकार फेरि अब कुनै पनि हालतमा जेनजी आन्दोलनका दोषीलाई छोडिँदैन अनि भ्रष्टाचारीलाई पनि छोडिँदैन। यो आन्दोलनको बलमा बनेको सरकार हो, कमजोर नआँक्न भनेर हिजो गृहमन्त्रीले एमाले लक्षित अभिव्यक्ति दिनुभयो। कसरी लिनुभयो यसलाई?
धन्यवाद। यो अस्ति नै राजनीतिक दलका नेताहरूको राहदानी रोक्का गरेर काठमाडौँभन्दा बाहिरसम्म पनि जान नपाउने भन्ने सूचना सार्वजनिक भएकै थियो।
हजुर,
अनि अहिले कुन सरकार, कुन राज्य व्यवस्था, कसले उहाँहरूलाई राहदानी दियो र उहाँहरू देश छोडेर जानुभयो, यो पत्याउने कुरा हो। यो
होइन अब सिङ्गापुर उपचार गर्न जाने रे शेरबहादुर देउवा दम्पति
एकैछिन सिङ्गापुर उपचार गर्न गएका हुन् भने देश छोडेर भागे भन्नु भएन, तपाईँले अनुमति दिनुभयो। होइन, जेनजी आन्दोलनको दरम्यानमा कसुरदार भएका मान्छेहरू उपचार गर्ने बहानामा अथवा जे अन्यथा अरू बहानामा देश छोडेर गए र ती फर्केर आएनन् भने तपाईँको काम कार्य के हुन्छ त? फेरि पनि सरकार त काम लाग्दैन। र फेरि
भने त सरकारले जानै दिनु हुँदैन।
दिनुभयो भने तपाईँहरूले मलाई त यो भन्यो भने अलिकति यो जेनजी पुस्ता कि अथवा यो पूर्वाग्रही मान्छेहरूले अन्यथा ठान्ने होलान्।
हजुर
तपाईँले जसलाई कसुरदार भन्नुभएको थियो त्यो कसुरदार भएका मान्छेहरूमा अहिले त प्रधानमन्त्रीले शपथ ग्रहण गरेको पनि महिना दिन काट्यो।
हजुर हजुर
तपाईँले यो महिना दिनसम्म के चाहिँ कारवाही गर्नुभयो? अनि तपाईँ क्रान्तिको बलमा उसको बलमा आए भन्नुहुन्छ, यो नौटङ्कीवाला कुरा नगर्नुहोस् न, अरू कसैलाई गरे हुन्छ कि? तपाईँ यो संविधानको शपथ ग्रहण गरेर तपाईँको मन्त्री परिषद बनेको छ, तपाईँले कुन क्रान्तिको बलमा आउनुभयो?
हजुर
तपाईँ जेनजीको आन्दोलन पनि होइन, जेनजीको नाउँमा भएको आन्दोलनमा भएको विध्वंसको बलमा तपाईँहरू आउनुभयो। जेनजीले सिंहदरबार डढाएको होइन, जेनजीले नारायणी के अरे यो सर्वोच्च अदालत पनि डढाएको होइन। अहिले जति 9,33,000 फाइल डढेका छन् ती सबै अपराधी र भ्रष्टाचारीका फाइल डढेपछि जेनजीको आन्दोलनमा त बलात्कार गर्नुभयो। जेनजीले त भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर आन्दोलन गरे होइन। अनि त्यहाँबाट यत्रा नोट जल्या छन्, कुनै के जल्या छन्, त्यो पनि तपाईँ देखाउनुहुन्छ। आन्दोलनको बलमा आए भनेर तपाईँ सरकारवाला भन्नु पनि हुन्छ।
हजुर।
अनि यो संविधान अन्तर्गत शपथ ग्रहण पनि गर्नुहुन्छ। केही ठेगान छ तपाईँहरूको? के
कति लाख फाइल जले रे?
9,33,000 फाइल जले।
सबै अपराधीहरूको फाइल।
अनि त्यसमा त्यो अहिले अखबारले लेखेकै छ को को कसुरदारहरूका कसका फाइल जले भनेर। अनि अहिले चालु फाइलहरू 30,752 र अभिलेखका 9 लाख फाइलहरू चाहिँ डढे भने त्यो फाइलहरू डढ्दाखेरि कुन कुन अपराधीका कसुरदारका मुद्दा थिए होला त्यहाँ?
हजुर।
विशेष अदालतमा उदाहरणको लागि, हुन त मैले धेरैचोटि भनेको छु, मेरो कुनै राजनीतिक पूर्वाग्रह छैन, पतञ्जलि योगपीठमा माधव नेपालजी भ्रष्टाचारको मुद्दा चल्या हो, माधव नेपालजीको विरुद्धमा। विशेष अदालतमै फाइल डढाएपछि अब माधव नेपालजीको मुद्दा के हुन्छ?
अर्को फाइल बनाउनु बन्छ कि के हुन्छ?
होइन, कसले बनाउँछ? सबुत त डढ्यो नि, त्यसलाई सबुत त तपाईँले फेरि बनाउन त सक्नुहुन्न नि। आज एकछिनलाई मान्नुहोस् 33,000 कि 35,000 नागरिकता, अङ्गीकृत नागरिकता डढे भनेर फेरि अहिले प्रचार लिएर आएको छ। त्यो नागरिकता डढे भन्नुको अर्थ रोटी र बेटीका पारीका फाइल अब फेरि ल्याउनुपर्छ भने हो कि होइन? कहाँ? अनि टिओबी आन्दोलनमा संलग्न भयो कि भएन? गर्नुभएको छ तपाईँहरूले आन्दोलन। मुलुकको राष्ट्रिय एकता अखण्डता र होइन, हामी त आन्दोलनको बलमा आएका हौँ, कोनि के को बलमा आएका हौँ। आन्दोलनको बलमा आउने मान्छेले यो नेपालको अहिलेको संविधान बमोजिम शपथ ग्रहण गर्न मिल्छ? यो संविधानले त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे मानवाधिकार समितिभन्दा बाहेक अन्त कतै जागिरै खान पाइँदैन त, मन्त्री प्रधानमन्त्री नै हुन पाइँदैन त।
सबै बुझेका सुशीला कार्कीले किन चाहिँ यही संविधानलाई प्राथमिकता दिइरह्यो भने?
किनभनेदेखि अहिले बारबारा फाउन्डेसनको धेरै कुरा सुनिएको छ, जानिएको छ र यो आन्दोलनमा देशभरि एकै दिन करोडौँको धनजनको क्षति र त्यो करोडौँ आन्दोलनमा लगानी गरेको सम्पत्तिको स्रोत के हो?
हजुर।
जेनजी आन्दोलनसँग संलग्न रहेका मान्छेहरू त चेक किर्ते, चेक अनादर, ब्याङ्क ठगीवाला मान्छेहरू पनि रहेछन् नि, त्यो कुरा त हामीले देख्यौँ। अनि यसै कारणले गर्दा यो जेनजीको नाउँमा जे आतङ्क भएको छ त्यो आतङ्कलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नुहोस्। र अहिले तपाईँले बनाउनु भएको गौरीबहादुर कार्कीको आयोग त सुन्दा पनि उदेक लाग्छ। सुदन गुरुङ, यो बालेन शाह, यिनीहरूको विरुद्धमा जाहेरी दरखास्त आयो र त्यसै गरेर केपी शर्मा ओली, रमेश लेखकको विरुद्धमा पनि यिनै सुदन गुरुङहरूले जाहेरी दरखास्त दिए। यिनीहरू कर्तव्य ज्ञान मुद्दाका विध्वंसका अपराधी हुन् भने पुलिसले जाहेरी दरखास्त किन दर्ता गरेन? अनि सरकारले त त्यो जाहेरी दरखास्त गौरीबहादुर कार्कीकोमा पठायो। गौरीबहादुर कार्कीले के भन्यो? भौतिक र मानवीय क्षतिको बारेमा हामीले प्रतिवेदन हेर्ने, अनुसन्धान गर्ने कुरा हो, फौजदारी कसुर अन्तर्गतका मुद्दा त सरकारले हेरे भइहाल्छ नि भन्यो।
हजुर।
भनेपछि तपाईँले जेनजी आन्दोलनको दरमियानमा भएका अपराधीहरूलाई अब कसले पक्रिने लु भन्नुहोस् मलाई? गौरीबहादुर कार्कीको आयोग पनि सरकारमा फाइल फिर्ता पठाउने, अनि सरकार पनि गौरीबहादुर कार्कीकोमा फाइल फिर्ता पठाउने। अनि यो देशको गृहमन्त्री भन्ने मान्छे के भन्छ, के भन्ने भने गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो भने उजुरी दरखास्त लिएर आऊ भन्ने। फाइल छँदैछ भने खोल्नलाई के को उजुरी चाहियो? होइन, फाइल छैन भने के को उजुरी गर्नुहुन्छ?
ए
यो कुनै पनि अर्थमा
भनेपछि त कारवाही गर्न सक्दैनन्, गर्दैनन् यिनीहरूले।
यो संविधान रहुन्जेल तपाईँले गर्न सक्नुहुन्न, किनभने
भनेपछि संविधान मान्नु नै सबभन्दा ठुलो गल्ती भयो सुशीला कार्कीको।
संविधान मान्नु गल्ती हो। प्रतिनिधि सभा अथवा यो अहिलेको संविधानले, संविधानको धारा 86 84, अब सबै धारा सधैँ याद हुन्, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाउँदैन। सुशीला कार्कीजी कहाँबाट प्रधानमन्त्री हुनुभयो?
सिफारिस त केपी ओलीले गर्नुभएको अरे।
ठिक छ, केपी ओलीले प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको मान्छे सिफारिस गर्न पाउनुहुन्छ त? अनि केपी ओलीले सिफारिस गरेर तपाईँ प्रधानमन्त्री हुनुभयो भने अनि केपी ओलीलाई कारवाही गर्नुहुन्छ त तपाईँ? यस्ता अपराधी हो, कसुरदार हो भनेर नारा लगाउने, अनि त्यही अपराधीले गरेको सिफारिसमा तपाईँ प्रधानमन्त्री भएको हो भने तपाईँ चाहिँ केपी ओलीजीको मतियार हो कि के हो त भने तपाईँ चाहिँ सध्य हो त? र फेरि अहिले यो जेनजी आन्दोलन पछाडि यो बनेको सरकारमा तपाईँ आम संचारको मान्छेहरूले धेरैचोटि हेर्नुभयो होला, सधैँभरि शीतल निवासमा मिटिङ हुन्छ, सर्वदलीय मिटिङ भन्नुहोस्, जेनजीसँगको मिटिङ भन्नुहोस्, शीतल निवासमा रामचन्द्र पौडेल राष्ट्रपतिकोमा हुन्छ, बालुवाटारमा किन हुँदैन?
गम्भीर कुरा झिक्नुभयो यहाँले।
तपाईँले हिजो राजा महेन्द्रको टाइममा सक्रिय राजतन्त्र रहेको समयमा नेपालको संविधान 2019 अन्तर्गत त संविधानले राजालाई सक्रिय राज संस्थाको काम कार्यवाही गर्ने अधिकार दिएको थियो र राजाले प्रधानमन्त्री मन्त्रीहरू आफ्नो खुसी बनाउँथे। रामचन्द्र पौडेललाई आफू खुसी प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छ?
छैन।
छैन भने ऊ कार्यकारी प्रमुख हो र शीतल निवासमा बैठक हुन्छ जेनजी आन्दोलनको।
हरेक बैठक
ऊ कार्यकारी प्रमुख हो र सर्वदलीय बैठक हुन्छ शीतल निवासमा। के हेर्नुहुन्छ भनेको? अनि यो संविधानको नि के गरिदिन्छु, यो गफ नदिनुहोस् न। र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ। शीतल निवासमा आगो लाग्यो जेनजी आन्दोलनको नाममा, र जेनजी आन्दोलनका पनि अहिले त धेरै घटकहरू देखिन थाले। कोही राज संस्थाको पक्षधर पनि देखिए, कोही गणतन्त्रको पक्षधर पनि देखिए। त गणतन्त्रको पक्षधर जेनजी रहेछन् भने शीतल निवासमा आगो कसले लगायो? अनि निर्मल निवासमा चाहिँ आगो लागेन नि। फेरि निर्मल निवासमा आगो नलगाउने नलाग्ने, शीतल निवासमा आगो लाग्ने। अनि यो तपाईँहरू जेसुकै ठान्नु होला, मलाई अत्यन्त बढी यो मान्छेको गतिविधिसँग रियाक्सन छ। यो बालेन शाह भन्ने अस्ति चैत 15 गतेको तिनकुनेको घटनामा ज्ञानेन्द्रले यो सबै कुरा गरेको भनेर 8 लाखको पैसा तिर जरिमाना पुर्जी काट्ने, आज सिंहदरबार डढ्दा कसलाई पुर्जी काट्यो? शीतल निवास डढ्दा कसलाई पुर्जी काट्यो? जेनजी आन्दोलनमा उमेरले गर्दा म जान सक्दिनँ भनेर नगर प्रहरी प्रमुख र नगरको बजेट अन्तर्गत यो सबै जेनजीमा पानी बाँड्या भन्ने कुरा त सार्वजनिक भएको छ त। अनि शीतल निवास चाहिँ आगो लाग्ने, निर्मल निवास चाहिँ आगो नलाग्ने, किन? शीतल निवास डढेको होइन,
गणतन्त्र ढलेको।
त्यो राष्ट्रपति निवास जल्या हो। राष्ट्रपति निवास जलेपछि राष्ट्रपति चाहिँ खरानी भएको हो। त्यो खरानीसँग शपथ ग्रहण गरे होइन भने जेनजी आन्दोलन पछाडि यो राज्य सत्ता, यो सत्तामा बसेका यी राजनीतिक दल, यी भ्रष्ट अपराधी भए, यिनीहरूलाई कारवाही गर्नुपर्छ भ्रष्टाचारमा अथवा नेपाली नागरिक बेचेकोमा भन्ने हो भने त 2062-63 को आन्दोलन पछाडि 2063 जेठ 4 गते प्रतिनिधि सभामा यसरी अब राज्य सत्ता चल्छ भनेर उनीहरूले निकाले नि प्रतिनिधि सभा घोषणा। त्यस अन्तर्गत नेपालको संविधान 2047 पनि निलम्बन भयो, अन्तरिम संविधान पनि बनेको थिएन। अनि पछि अन्तरिम अनि त्यसैमा गिरिजाप्रसाद कोइराला चाहिँ अब कार्यवाहक राष्ट्रपति हुने अनेक कुरा लेखिएको थियो। अहिले तिम्रो राज्य चलाउने त्यो बडापत्र, त्यो मेनिफेस्ट, त्यो कार्यपत्र के हो? यही संविधान अन्तर्गत तिमी कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्न सक्छौ? सक्दैनौ। अनि संसदीय प्रजातन्त्रकै गर्छौ भनेदेखि त सुशीला कार्कीजीले त भन्नुभयो म यो संविधान अन्तर्गत यो संविधान संशोधन पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि फेर्न सक्दिनँ भनेपछि अनि यो प्रदेश सभा खारेज गर भनेर त्यो जेनजी आन्दोलनमा भएका आन्दोलनलाई तिमी सम्बोधन गर्न सक्यौ? छ तागत। अनि सरकार बनेको महिना दिन भयो, एउटा परराष्ट्र मन्त्री राख्यौ? खालि हावाको भरमा, हुलको भरमा। हुलको पनि एउटा नियम हुन्छ, तपाईँको चाहिँ नियम के? यसै कारणले गर्दाखेरि अहिले जे काम कार्यवाही भइराखेको छ, तपाईँ सर्वदलीय बैठक भन्नुहुन्छ, पीडा लाग्छ। निर्वाचन आयोगमा 122वटा राजनीतिक दल दर्ता छन्। अहिले यो नहुने निर्वाचनको घोषणा गर्नुभएको छ तपाईँहरूले, त्यसमा कुरा गरौँला हामी। अहिले निर्वाचन फागुन 21 गते गर्ने भन्नुभएको छ, त्यो निर्वाचनमा त नयाँ राजनीतिक दल पनि दर्ता हुन पाइन्छ भने अहिले 122वटा दल छन्। तपाईँले अस्ति सर्वदलीय बैठक भनेर कतिवटा दललाई बोलाउनु भयो? 5वटा, 7वटा? कुन दललाई बोलाउनु भयो? जुन दलका नेता र भ्रष्ट हुन् यिनीहरू भनेको थियो, तिनै तिनै दलका प्रतिनिधिलाई बोलाउनु भयो। यी ठुला दल हुन्, यिनीहरूले त चुनावमा भाग लिएनन् भने चुनावै हुँदैन भने धिक्कार। अनि तपाईँको निर्वाचनमा भाग लिनलाई को गइदिनु पर्ने?
अब जसको अहिले पासपोर्ट रोक्का गरे भन्नुहुन्छ, जो अपराधी हुन् भन्नुहुन्छ, तिनै दलका मान्छेले भाग लिइदिनु पर्ने, नभए चुनावमा भागै हुँदैन।
यी सबै नाटक भइरह।
त्यति मात्रै होइन, तपाईँले सर्वदलीय बैठक भन्नुभयो, 5-7वटा दल लिनु, तपाईँले अरू बाँकी 122वटा दलमध्ये तपाईँले 7वटा 10वटा दललाई कुरा गर्नुभयो, अनि बाँकी दलहरू के हुन्? ती नेपाली जनताका प्रतिनिधि होइनन्, तिनीहरू निर्वाचनमा लड्दैनन्, तिनीहरूले निर्वाचनमा भाग लिन पाउनु पर्दैन, तिनीहरूलाई निर्वाचन आयोगमा दर्ता भइसकेपछि तिमी दलपतिहरूले उनीहरूलाई चाहिँ किन नबोलाएको? त्यति मात्रै होइन, तपाईँ सर्वदलीय बैठक गरेर चुनाव गर्ने, सर्वपक्षीय बैठक गर्नुहोस्। जेनजी आन्दोलनले त राज संस्था पनि वाञ्छनीय छ भनेको छ, त्यो पक्ष तपाईँले लिने कि नलिने? त्यो पक्षलाई तपाईँले चुनावमा इन्कार गरेर जाने, तपाईँको मात्रै बपौती हो देश होइन भने तपाईँले त्यो राज संस्थावादी शक्तिलाई पनि सम्बोधन गर्छु भन्नुभयो भने गणतन्त्रको संविधान छ, तिमीले त्यसलाई बोलाउनै मिल्दैन। यस्तो चक्करको पछाडि मलाई त लाग्दैन यो सरकार अहिले यो जे बनिराखेको छ एउटा ढकोसलाभन्दा बाहेक, र होला अब देशी विदेशी शक्तिहरू टिओबी भन्छन्, बारबरा फाउन्डेसन भन्छन्, के के भन्छन्, तिनीहरूले चलाएको छ, आफ्नो ठाउँमा होला। होइन भने यो संविधान र अहिलेको तपाईँहरूको गतिविधिले मुलुकले निकास चाहिँ पाउँदैन।
अब फेरि निवर्तमान प्रधानमन्त्री केपी ओलीले हिजो भाषण गर्दै माधव नेपाल लगायतका एमाले छोड्नेहरूलाई पुरानो घर फर्क, आफ्नै घर फर्क, 10तिर धाउनु पर्दैन। उनले उता त्यो भन्यो भने यता प्रचण्डले एमाले बिनाको के अरे केपी ओली बिनाको एमालेसँग एकता गर्छु भने।
Politics is a game of possibilities. म त यो आम सञ्चारको साथीहरूसँग अथवा राजनीतिक पार्टीहरूसँग पनि जो जोसँग यो कुरा गर्दा गर्दा त्यो अब चाहिँ नबोलौँ, बोल्नुपर्ने हुन्छ, बोलौँ भैया त्यो व्यर्थ हो, नबोलौँ जस्तो लाग्छ। तपाईँले 62-63 को आन्दोलन 2052 सालदेखि भएको तपाईँको सशस्त्र जनयुद्ध तपाईँले जे भन्नुहुन्थ्यो, तपाईँहरूले बनाएको संविधान अन्तर्गतको सर्वोच्च अदालतले जनयुद्ध दिवस हुँदैन भनेर फागुन 1 गते बिदा कटाइदियो। तपाईँले 17,000 मान्छे मार्नु भएको छ प्रचण्डजी, र अहिले 9,33,000 फाइल डढ्दाखेरि तपाईँले म 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेको फाइल पनि डढाएको छ भने याद गर्नु। अनि त्यो 17,000 नेपाली जनता मारिएका छन् भनेर सत्य निरूपण मेलमिलाप आयोग त बनाउनु भयो। यो 20 वर्षमा त्यो मेलमिलाप आयोगमा कति मान्छे पदाधिकारी बनाएर कति करोड तलब खायो होला। एउटा अपराधी प्रचण्डहरूले मारेको मान्छेलाई पक्रेर कारवाही गर्यौ, अहिले तिमी जेनजीको टाइममा मरेकालाई चाहिँ गर्छु भन्ने लाज छैन, घृणा छैन। तपाईँ पुष्पकमल दाहालजी, तपाईँ 62-63 को आन्दोलनको यो जनयुद्धको दरमियानमा मारिएका नेपाली जनताको लागि तिमी चाहिँ अहिले केपी शर्मा ओली र शेरबहादुर देउवा त मान्छे मार्दै त हिँडेनन् नि, उनीहरूले राज्य सञ्चालनको जिम्मेवारी लिएको हुँदा उनीहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ, त्यसको राजनीतिक जिम्मेवारी लिनुपर्छ, कार्यवाही होला, तपाईँ लिनुपर्छ कि पर्दैन? तपाईँ अहिले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, प्रतिनिधि सभाले के दोष गरेको थियो? के थियो प्रतिनिधि सभाको दोष? जेनजीको माग थियो प्रतिनिधि सभा विघटन गर भनेर हो। प्रतिनिधि सभा दोषी थियो भने त्यो प्रतिनिधि सभामा प्रधानमन्त्री भएको के पुष्पकमल दाहाल हो कि होइन? तपाईँलाई किन नपक्रिने? चाहिने नचाहिने कुरा गर्नुभएको छ। अनि खड्गे ओलीभन्दा बाहेक अथवा रामेभन्दा बाहेक श्यामेभन्दा बाहेक तपाईँहरू तिनैजना चारैजना यो देशको यो राज्य प्रणाली, यो व्यथिति र यहाँ मारिएका र देश चरम भ्रष्टाचारको शिखरमा पुगेको कुरामा तपाईँहरू सबै जिम्मेवारी हुनुहुन्छ। सरकारमा हिजो पो केपी ओली र रमेश लेखक थिए होला त, माधव नेपाल जिम्मेवारी हुनुहुन्छ कि हुनुहुन्न? अनि आज विप्लव भन्न थाले नेपालमा राज संस्थालाई कमजोर पार्नका लागि काङ्ग्रेस कम्युनिस्टलाई नउचालिकन हुँदैन भनेर काङ्ग्रेस कम्युनिस्टको बलमा राजा वीरेन्द्रको वंश सखाप गरियो अनि त्यहाँबाट ज्ञानेन्द्रलाई दोष लगाए। राष्ट्रिय एकता अखण्डता राज संस्था फेसबुकमा लेख्नु भएको छ विप्लवले। अब विप्लवसँग प्रचण्डले एकता गर्दा राजा शहीदको गर्नुहुन्छ कि बाहेकको गर्नुहुन्छ? यसैले गर्दा तपाईँको इच्छा अनुसार राजनीतिको कोर्स हिँड्दैन र तपाईँहरू अपराधी होइन भने हाम्रो अग्नि सापकोटा अर्जुन लामाको हत्यामा कर्तव्य ज्ञान मुद्दामा कारवाही गर्नु भन्ने यही सर्वोच्च अदालत होइन? अग्नि सापकोटालाई कारवाही गर्नुभयो अनि तपाईँ केपी ओलीलाई के कारवाही गर्नुहुन्छ? शेरबहादुरलाई के कारवाही गर्नुहुन्छ? गौरीबहादुर कार्की यो आयोगको अध्यक्ष हुनुभन्दा अघि नै अमुक अमुक शेरबहादुर, केपी शर्मा ओली लगायतका यी सबै भ्रष्ट हुन्, अपराधी हुन्, यिनीहरूलाई कारवाही गर्नै पर्छ, सजाय हुनैपर्छ भनेर फेसबुकमा लेख्ने मान्छे अब तपाईँ नै न्यायाधीशको कुर्सीमा बसेर यिनीहरूलाई सजाय गर्ने? वाह, कुन विधि, कुन शासन, कुन पद्धति?
सक्दैनन्।
महिना दिन तपाईँले के हेर्नुभयो? के चाहिँ एउटा कुरा भन्नुहोस् त, यो चाहिँ गर्यो सरकारले के?
कृष्णबहादुर महरालाई समाते।
कृष्णबहादुर महरालाई समातेको जेनजीको आन्दोलनपछिको माग हो। 61 किलो सुन तस्करीमा कृष्णबहादुरलाई चाहिँ छोडेर अरूलाई मुद्दा चलाएको न हो। अनि त्यसै गरेर भुटानी शरणार्थीमा त मन्जु खाँड र आर्जु देवाको पनि नाम थियो नि त, गर्नुभयो?
गर्दैछु, होमवर्क हुँदैछ, फाइल खोल्दैछु भन्दैछन् त।
कहिले कहिले तपाईँ चुनाव गर्दै हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्दै हुनुहुन्छ, यो संविधानको पालना गर्दै हुनुहुन्छ कि तपाईँ सरकार चलाउँदै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँ? अनि यो टिओबीको जिम्मेवारी कसले लिन्छ? फेरि एउटा कुनै प्रहरी कर्मचारी बन्दुक लिएर घटनास्थलमा अथवा आन्दोलन भइराखेको ठाउँमा सुरक्षाको लागि खटियो, टिओबी जस्ता अथवा जेलबाट भागेका धेरै अपराधी जस्ता मान्छेहरूले आएर प्रहरीसँगबाट बन्दुक खोस्यो र उनीहरूले हतियार बुझाउनलाई यति बाँकी छ, 1200-1800 कति हतियार, 1276 हतियारहरू लुटिएका छन् भनेको छ, केही केही सेनालाई बुझाएको भन्ने कुरा पनि छ। अनि जसले त्यो हतियार लुट्यो होला अनि त्यसले गोली पड्काएर चाहिँ त्यो जेनजीका आन्दोलनकारीहरूको टाउकोमा लाग्यो होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ? पुलिसले चलायो, मसँग त बन्दुक खोसिहाल्यो नि, अनि बन्दुकलाई थाहा हुन्छ मलाई कसले पड्काउँदैछ? पुलिसले पड्कायो कि आन्दोलनका नाउँमा भएको घुसपैठले पड्कायो? अहिले जेनजीको आन्दोलनद्वारा पीडित समूह वर्गले पनि यो कुरालाई विचार गरौँ र जेनजीको आन्दोलनले जेलमा बसेका अपराधीहरूलाई छोड्नुपर्छ भन्ने माग थियो, कसको बलमा छोड्यो? आन्दोलन त बानेश्वरमा थियो त, घर त सिंहदरबार यहाँ डर्दै थियो त पुतली सडकमा, थुनुवा चाहिँ हरेक जेलहरूबाट कसरी निस्के? यो यिनीहरूको मात्रै ताकत हो?
सबै ग्रान्ड डिजाइन हो यो।
एकछिन, न्युयोर्क टाइम्सले लेखेको छ यसबारेमा, आगो लगाउने यो काम एक दिनको योजना नभएर कम्तीमा पनि महिनौको तयारी थियो भनेर विश्वस्तरीय आगलागी विज्ञको कुरा, विज्ञले यो कुराकानी भनेको छ, न्युयोर्क टाइम्समा आयो। त्यसै गरेर कसरी यो फास्ट भएछ, यो वीर गोर्खालीसँग अलि धैर्यता रहोस्। दिउँसो 1 बजे 1:45 बजे संसद भवनमा प्रवेश गरेर 30 मिनटमै तीव्र आगो, म तपाईँलाई भाषाको लागि ध्यान दिन आग्रह गर्दैछु,
सुने मैले हजुर।
30 मिनटमै आगो भन्नुको ठाउँमा 30 मिनटमै तीव्र आगो किन भन्यो?
भनेपछि के प्रज्वलनशील त्यहाँ हालियो।
आगो लाग्यो भन्दा पुग्थ्यो नि, तीव्र आगो भन्यो। त्यो तीव्र आगो लगाउन त्यो जेनजीको त्यो मेरो त्यो 16, 18, 20, 22 वर्षका नाति पनाति उमेरका बच्चाहरूले जाने थियो। त्यति मात्रै होइन, 1:45 बजे संसद भवन पसेर 30 मिनटमै तीव्र आगो भनेपछि 2 बजेर 15 मिनट गयो। 2 बजेर 15 मिनटमा त्यहाँ आगो लाग्दैछ।
2:50 सर्वोच्च अदालतमा आगो जल्यो। त्यो ढर त्यो मोटरसाइकलमा टिओबी आएकाहरू नआएदेखि त्यो बच्चा कुदेर आएर सर्वोच्चमा आगो लाउन भ्याउँछ आधा घन्टा नभई।
सिंहदरबारमा पनि त झनै त्यस्तो त्यो प्रज्वलनशील।
अनि त्यसै गरेर 3:06 अनि सिंहदरबार ठ्याक्कै त्यहीँको त्यहीँ। 5, 7, 10 मिनट 1 घन्टाको अन्तरालमा सारा डराउनका लागि जेन्जीले डरायो। अनि ती सारा जेलका अपराधीहरू जेन्जीले छुटायो। त्यति मात्रै नभएर यस्तो तीव्र गति र समन्वय एकैछिनमा हुँदैन, यो वर्षौँदेखिको तयारी छ। अनि
सरकार, सम्बन्धित निकाय, प्रहरी प्रशासन यो तयारी बारे बेखबर छ पुरै?
हो, त्यो खबर योग्य भएको भए त अब फेरि न्युयोर्क टाइम्सले के लेख्यो भने त्यो शक्ति प्रयोग गर भनेर प्रहरीले भनेन अरे, ए माथिबाट आदेश आएन अरे। आदेश नआएपछि प्रहरीले बल प्रयोग गरेन, आदेशै आएन।
गरेन।
बेनिफिट अफ डाउटफुलनेस अथवा मैले चाहिँ आफ्नो सदाशयले भने त्यो धेरै शक्तिको प्रयोग गरेर बच्चा बच्ची मार्ने काम नगर भन्ने अर्थले गर्दा बल प्रयोग नगर भने होला। तर सबै अपराधी टिओबी आएर सिंहदरबार डढायो भने प्रहरीले बल किन प्रयोग नगर्ने? अहिले त 41,000 उसलाई नागरिकता दिनुपर्छ टिबेटियन शरणार्थीहरूलाई भन्ने कुरा त आएको छ नि त सुशीला कार्कीजीकोमा। सरकारी भवनका माथिल्ला तलाका झ्यालहरू अक्सर बन्द रहन्थे अरे, तर त्यस दिन चाहिँ खुला राखियो। त्यो खुला राख्नु चाहिँ रहस्य हो, किनभने सिङ्गापुरका आगलागी विशेषज्ञ केनेथ कीले प्रश्न गरे, यो सुरक्षा निकायकै खेल त होइन। किनभने भन्यो भने अतिशयोक्ति होला, क्षमा चाहौँ। अहिले नेपाल आर्मीमा, नेपाल आर्मी चाहिँ राजनीतिक कार्यकर्ताको थलो होइन, हामी सबैजना मान्दछौँ। तर नेपाल आर्मीमा त प्रचण्डका माओवादी जनयुद्धका लडाकुहरूलाई समायोजन गरेका छ नि, ती समायोजन भएका आर्मीका हाकिमहरू राजनीतिक हुन् कि होइनन्? अनि अहिले प्रचण्ड चुनावमा लड्ने, केपी ओली र नेपाली काङ्ग्रेसको तलमाथि धर्महरू हुने, के भनेको हेर्नु पर्यो होला नि। अनि त्यति मात्रै नभएर हाम्रो नेपाल प्रहरीकै फरेन्सिक ल्याबको अधिकृत हुनुहुँदो रहेछ एकजनाको पवन ढुङ्गाना भन्ने, उहाँहरूले नै सोडियम र म्याग्नेसाइट जस्ता अत्यन्त ज्वलनशील पदार्थ प्रयोग भयो भने जेनजी बच्चाले जान्दछ यो प्रयोग गर्न? कहाँबाट आयो त्यो सोडियम,
ठुलो ग्रान्ड डिजाइन रहेछ लामो समयदेखि।
कहाँबाट आयो त्यो म्याग्नेसाइट? अनि यो संविधानको धारा 132 ले सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे मानवाधिकारभन्दा बाहेक अरू कमिटीमा सरकारी सेवामा अयोग्य हुन्छ भनेपछि सुशीला कार्कीलाई योग्य बनाएर शपथ ग्रहण गराउने को? रामचन्द्र पौडेल। रामचन्द्र पौडेलले किन शपथ ग्रहण गराए फेरि? भदौ 14 देखि 18 सम्म चीनको साङ्घाईमा भएको जापानसँगको युद्ध जितेको उत्सवमा, 1930 को उत्सवमा नेपालका राष्ट्रपतिलाई बोलाए चीनले, म जान्न भने, किनभने मलाई जापानले सम्मान दिएको छ, यो जापान विरुद्धको गतिविधिमा जान्न भने। अनि राष्ट्रपति नगएको कार्यक्रममा केपी शर्मा ओली प्रधानमन्त्री गयो। आगो कहाँबाट लाग्यो थाहा छ कि छैन? ऊ आएपछि यो सबै भयो। यस कारणले गर्दाखेरि होला हाम्रा निरीह भाइ बहिनी बच्चा बच्चीहरू मारिए होला, अनि यो अर्काको बाह्य शक्तिको डिजाइनको भरमा हाम्रा जेनजी युवा पुस्ताका भाइ बहिनीहरू जसरी प्रयोग भए होला, त्यसको नतिजा हो।
भने त सेनाले सही कदम नचालेको भए त झनै देशै नरहने खतरा रहेछ। त्यसो भए विदेशी सेना नेपालमा आउने खतरा पनि रहेछ। त्यस्तो अवस्थालाई पनि नियन्त्रण त गर्यो नि सेनाले।
एकैछिन न, मेरो चाहिँ यो धारणा धेरै फरक छ। यो प्रणाली तपाईँले कहाँबाट लिएर आउनुभयो?
दिल्लीको 12 बुँदे समझदारी नभएदेखि यो संविधान बन्दा पनि दिल्लीको 12 बुँदे समझदारीमा पनि गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। कहाँबाट आयो? र मलाई लाग्छ 2072 साउन 3 र 4 गते संविधानको शासकीय स्वरूप के के हुन्छ भनेर नेपाली जनताको अभिमत लिने भनेर यिनीहरूले 30-32 बुँदाका प्रश्नावली नेपाली जनतालाई अभिमतको लागि पठाए। त्यसमा राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर सोधे पनि छैन। हिन्दू राष्ट्र चाहिन्छ भनेर लाखौँ नेपाली जनताले अभिमत दिए। ती पोका अहिले पनि खुलेको छैन त साराले भन्छन् नि। कसको यो राज्य प्रणाली जसको बलमा ल्याउनु भएको थियो त्यो 20 वर्ष पछाडि अहिले त्यो देखिएको कुरा हो।
यो आन्दोलनमा
होइन भने यो संविधानको शपथ ग्रहण गर्ने मान्छे यो संविधानले गाई राष्ट्रिय जनावर हो भन्छ, गाई काट्न पाउनुपर्छ भन्ने वकिल अहिले गृहमन्त्री भएको छ। देशको धर्म, संस्कृति, सभ्यता कसको बलमा? मन्त्री भएको मान्छे देशको मन्त्री बनाउनु भएको छ तपाईँले। यो के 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 पुन भन्ने मान्छे मलाई मन्त्री नबन्नु भन्छ। तपाईँलाई मन्त्री नबन्ने हो भने तपाईँ के भनेर जानुभएको छ त्यहाँ, के भनेर बस्नु भएको छ त्यहाँ? देशको सम्मानित प्रधान मन्त्री पदलाई अवज्ञा गरेर अवहेलना गरेर तपाईँ के का लागि बस्नु भएको छ त्यहाँ? मन्त्री परिषदको बैठकमा बस्नुहुन्छ कि हुन्न? मन्त्रीको झन्डा भएको गाडी चढ्नुहुन्छ कि चढ्नुहुन्न? के नाटक गरेको यो कसलाई देखाएको?
सबै स्टन्ट।
अनि अहिले कुलमान र यो बालेन भएर यिनीहरू पार्टी बनाउने भन्ने कुरा बजार हल्ला छ, हो कि होइन भगवान जानोस्। तर सिंहदरबार डढ्दाखेरि ललितपुरबाट चिरीबाबु महर्जनका दमकल आइपुग्दाखेरि काठमाडौँको मेयरको दमकल त आउँदैन त, कसले डढायो? अनि सिंहदरबार डढाउनेलाई पक्रेको बेलामा गृहमन्त्री मन्त्रालयबाट होइन आदेश आएको, अहिले कसैलाई पनि नपक्रिनु भनेर।
एक शब्दमा भनिदिनुहोस्, यो सरकारले जेनजीको जुन माग लिएर जेनजीहरू, असली जेनजीहरू आन्दोलित थिए, नेसनलिस्टहरू, उनीहरूको माग पुरा गर्न सक्छ कि सक्दैन?
सक्दैन। किनभने को जेनजी? त्यो ब्याङ्क ठगी गर्ने, त्यो किर्ते लिखत बनाउँदै हिँड्ने, त्यो चेक फ्रड गर्ने त्यो जेनजी कि टिओबी लेखेर सिंहदरबार डढाउने जेनजी कि?
देशभक्त जेनजी जो गोली खाएर घाइते भए, जो वीरगति प्राप्त गरे,
एकैछिन फेरि यो क्षमा चाहूँ, यो नसोधेको भए हुन्थ्यो, यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो। वीरगति भदौ 23-24 मा वीरगति प्राप्त गरे यति पनि केले भनेर तपाईँले असोज 1 गते बिदा दिनुभयो। यो नौटङ्कीको कुरा गर्दैछु म। अनि त्यहाँबाट दसैँ आयो। दसैँको लागि राज्य कोषबाट अर्बौँ रुपियाँ खानुभयो। अनि दसैँको कथन के हो भने चण्डमुण्डपदे देवी रक्तबीज निपातिनी रूपम देही जयम देही यशो देही, शुम्भ निशुम्भ जस्ता चण्डमुण्ड जस्ता राक्षसहरूलाई वध गर्ने देवी तिम्रो जितको उत्सव मनाउँछौँ भने हो दसैँ। अनि त्यो उत्सवमा सरकार पतन गर्नुभयो अरे, तपाईँले सरकार डलाउनु ठुलो जित गर्नुभयो अरे, तपाईँ नै भन्दै हुनुहुन्छ वीरगति प्राप्त गर्नुभयो। वीरगति प्राप्त गर्दा शोक मनाइँदैन, उत्सव मनाइन्छ। वीरता, देश जित्यौँ, राज्य जित्यौँ, राष्ट्र जित्यौँ, हाम्रा वीर योद्धाहरूलाई लाखौँ सलाम छ भनेर बाजा गाजाले सम्मान गर्ने हो। दसैँमा टीका चाहिँ आयु द्रोणसुते लगाउने अनि यिनीहरूले वीरगति प्राप्त गर्ने भन्ने होइन, शोकमा छुमा अरूलाई टीका चाहिँ नलगाइदिने भन्ने यस्ता पाखण्डवाला कुरा नगर्नुहोस् न।
प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो नि।
प्रधानमन्त्रीले भनेको कुरा भन्ने भएको भए त मैले यो कुरा भन्नै पर्दैन नि। तपाईँले वीरगति प्राप्त गर्ने भन्नुभयो कि लास हुन्थ्यो भन्नुभयो? तपाईँले त्यो उत्सव नमनाउँदा त्यसलाई लास भन्नुभयो। तपाईँ प्रयोग गर्दै हुनुहुन्छ वीरगति प्राप्त गरे।
आहा,
त्यो वीरत्वको लागि तपाईँको त अझ राष्ट्रिय झन्डा लिएर देशभरि सारा यत्रो त्यो हामीले आन्दोलन जित्यौँ, हाम्रा वीर योद्धाहरू तिनीहरूका मातापितालाई हामी सम्मान गर्छौँ भन्नुहोस् न। धिक्कार।
हस् विष्णु सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।